झोला दोकान।
Hello, welcome back to खैरे ठिटो YouTube channel. अहिले चाहिँ म काठमाडौँ सहर हेर्दा लाग्छ रहर गिट्टै गिट्टको सहर।
काठमाडौँ बसाइ चाहिँ यो मेरो दोस्रो दिन। आज चाहिँ हामी हाम्रो कामहरू सकाएर एकछिन बजारतिर निस्किनुको लागि हामी हिँडिरहेछौँ। अहिले चाहिँ हामी यो ठ्याक्कै गौशाला बस स्ट्यान्डदेखि कोटेश्वरतिर जाँदैछौँ। यहाँको जाम भन्नुहुन्छ भने अब हामी त त्यति जाममा नबसेको मान्छे, एकदमै गाह्रो क्या यो काठमाडौँको जाममा। भिडियो हेर्दै गर्नुहोला।
आम्मो, आज त अनि पशुपति त काठमाडौँको जाम निस्किनु पनि त्यस्तै बेला निस्कियो। इन्सपेक्टर साहबै बसिराख्नु भयो रहेछ मामा। स्पिड कुदायो भने फेरि स्पिड ओभर स्पिडमा फाइन खाइएला कि भन्ने पिर, बिस्तारै कुदायो हेप्छन् साथीहरूले, गाह्रो छ। यो चाहिँ हाम्रो बालेन सिटी एयरपोर्ट, नेपालको पुरानो अन्तर्राष्ट्रिय विमानस्थल, नेपालको एक मात्र त नभनौँ, अहिले त दुई तिनवटा भइरहेछ। यति छिटो त यता नबस्दिएको भए पनि हुन्थ्यो होला। यहाँ जाम खोलिन्छ फेरि त्यहीँ जाम पर्छ, गाह्रो छ। यत्रो 6-7 बजीतिर पनि यस्तो जाम छ यहाँ। बाटो हिँड्ने बाटो बटुवा हजुर बाटो बाटो हिँड्ने बटुवाको। नाइट बसहरू हिँड्ने क्रम जारी छ। काठमाडौँ औराही सर पल्लो पखरी मनरा अरे। यो हामी कहिले काहीँ कुदाउनेलाई त गाह्रो, कता यतै छिराउँछ उतै छिराउँछ, यत्रै चेपमा छिराउँछ। हामी चाहिँ छिर्दैन। अब अरू ठाउँमा त्यस्तो त्यत्रो सानो दुलोमा छिर्दैन जस्तो हुन्छ, ठुलो ठाउँ हुन्छ, यहाँ त सानो सानो स्पेसको पनि महत्त्व क्या। अलिकति ढिलो भयो भने अघि आएर को घुस्रिहाल्छ। म पनि डेन्जरै राइडर भइसक्यो कि के हो, यत्रो सानो दुलोमा छिराएर ल्यायो त नछुइकन। ए एम्बुलेन्सलाई बाटो छोडिदिएको के हो, साथीहरूले घुसाएको घुसाइ गर्छ। एम्बुलेन्सलाई फर्स्ट प्रायोरिटी। कत्रो आएको एम्बुलेन्सको पछाडि गयो भने छिरिहालिन्छ भनेर होला। यो बालेन दाजुको क्यामेराले खिचेको खिचेकै छ, के भनेर खिचेको हो खिच्नु चाहिँ। हाम्रो एरोप्लेन भयो। सबैको अफिस छुट्टी भयो, सबैजना भ्याली बाहिर जानुपर्ने, यति बेला सबै गाह्रो छ। कोटेश्वर चोक पर छ, अब जानुपर्ने कतिखेर पुगिन्छ। कोही सामान बोकेर हिँड्या छ, कोही आरामले गाडीमा बसेर हिँड्या छ, कोही गफ गर्दै हिँड्या छ, के हो के हो। कोही विदेश जानुको लागि खदा लाएर हिँड्या छ, कोही घर जानुको लागि होला, कोही अफिसदेखि फर्किँदै, कोही नेताहरू होला, कोही सांसदहरू होला, सबै सबै। बल्ल बल्ल 15-20 मिनटको बसाइपछि यो कोटेश्वरदेखि चाहिँ निस्किएला जस्तो छ। अब हामी ग्वार्कोतर्फ लाग्छौँ। यो चाहिँ कोटेश्वर चोक, यो हामी यता ग्वार्कोतिर जान्छौँ। अस्ति लुटपाट भएको भाटभटेनी नै ए अगाडि हो। चेलीबेटीहरूलाई कस्मेटिक समेत निकाल्न भ्याए अरे। कोही रक्सी तान्ने, कोही सब्जी तान्ने, कोही चाहिँ कस्मेटिक उहरू पनि तान्ने गरेका थिए अरे। यो अगाडि देखिएको भाटभटेनीदेखि चाहिँ अस्ति भाटभटेनी यही हो, भाटभटेनी चोरी भएको भाटभटेनी चाहिँ। ल यो चाहिँ सातो बाटो चोक अरे। के बिगारो, के बिगारो?
काठमाडौँको भिडभाड। ए लुगा पसल पनि यहीँ, जुत्ता पसल पनि यहीँ, सब्जी पसल पनि यहीँ, सबै सबै पसल।
झोला दोकान गइहालौँ भन्ने कुरो कि। पुरानो पुरानो डिजाइनका घरहरू यहाँ कस्तो मजाले त्यत्रै छ घरै। हामी चाहिँ यहाँ कृष्ण मन्दिर र एकचोटि नजर हानिराखौँ भनेर आउँदैछौँ। काठमाडौँ जिल्ला ललितपुर भक्तपुर एकदमै धार्मिक हिसाबले राम्रो ठाउँ। यो कृष्ण मन्दिर चाहिँ सबै ढुङ्गै ढुङ्गाले खोपेर बनाइएको अरे। यो वरिपरि कस्तो दामी कलाले बनाएको, कस्तो दामी देखिँदो रहेछ। मन्दिर होइन?
त्यो
गजब।
त्यो पनि ढुङ्गाकै भन्छ क्या, तल्लो चाहिँ त्यो लामो चाहिँ क्या, त्यो पनि ढुङ्गाकै।
यो पनि सबै ढुङ्गाकै। त्यो माथिको त ऊ होला।
यो हेर्नु न, यो हेर्नु न, यो ढुङ्गा छ नि माथि घन्टी यो पनि ढुङ्गाकै हो।
यो पनि ढुङ्गाकै। यो घन्टी पनि कसरी बनायो होला त मान्छेहरूले? पहिलाको मान्छेहरूसँग कला नभएको चाहिँ होइन है। कस्तो दामी। यो राति चाहिँ झन् राम्रो देखिने रहेछ। यहाँ बनाउने भत्किएर चाहिँ बनाउने काम जारी नै रहेछ। कस्तो दामी। यो ढुङ्गाकै हात्ती पनि कस्तो खतरा बनाएको। हेर्नु त यहाँ पानी कस्तो मजाले आयो।
गर्दै हुन्छ मुनि। हाम्रो भान्चोकमा लागेको जस्तै यहाँ पनि बजार, यहाँ चाहिँ लुगा बजार। यो चाहिँ गौशालाको खुद्रा पसलहरू, जुत्ता लुगा सबै यहाँ पाउँदो रहेछ होलसेलमा।